सम्पूर्णमा शुभकामना टक्राउन चाहन्छु। एकछिन हल्ला नगरिकन सुनिदिनु होला। ध्यान यतातिर, उतातिर अहिले केक आउँदैछ, केक मुखतिर र ध्यान यतातिर है, एकछिन है। आज पाँचौँ स्थापना दिवस हामी पाँचौँ वर्षमा टेकेको रहेछ। हामी 4 वर्ष पुरा भयो। अब केही दिनपछि, केही महिनापछि हाम्रो चौथो वार्षिक साधारण सभा हुँदैछ। हामीले त्यसको तयारी पनि गर्दैछौँ र आज यस भलाइ कोषको स्थापना दिवसमा यो जन्मोत्सवमा हामीले जो हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, सायद निकै धेरै नै बोलाएको थियो फोन मार्फत, तर यहाँ अलिक कमै मात्रामा देखियो। किनभने सबभन्दा राम्रो काम भनेको, सबभन्दा पुण्य काम भनेको यही भलाइ कोष हो। मैले बारम्बार भनिराखेको छु। आज हामी 4 वर्षको दौरानमा 8-8 जनालाई दिएछ भने कति पुग्यो हामी है? 8 जना, वर्षमा 8 जनालाई दिएछ भने 30,000को रुपियाँ एकजनालाई 30,000को दिएछ भने तकरिबन 8, 8, 8 चौका 8 वर्ष, एक वर्षमा 8 जनालाई होइन, पोहोरबाट है, न त 6 जनालाई दियो। जति होस् हामीले दिइसकेका छौँ। हामीले त्यो भनेको जो पैसा हामीले दियौँ उनीहरू कोही अहिले जीवितै हुनुहुन्छ भने कोही स्वर्गवास भइसक्नु भएको छ, यो हामीलाई थाहा भएको कुरा हो।
सालमा छैन हौ।
र यो भलाइ कोषले गर्नुपर्ने कामहरू म एकछिन तपाईँलाई म बताउन चाहन्छु। यो अब आउने साधारण सभामा हामी विधानको चाहिँ तयारी गरेर त्यतिखेर विधानलाई पनि पारित गर्ने हो हामीले। त्यो विधान, भलाइ कोषको विधान मैले तकरिबन ड्राफ्ट बनाएको छु।
छैन क्यामेरालाई।
मैले ड्राफ्ट पुरा गरिसकेपछि हाम्रो इन्जिनियर भान्जालाई म पेस गर्छु। उहाँले तकरिबन त्यो मिलाइसकेपछि त्यो विधान हाम्रो भलाइ कोषको टिममा जानेछ र भलाइ कोषको टिमले त्यो चाहिँ पास गरेर फाइनली फेरि म ल्याउँछु र मैले त्यसको बुक बनाउन, विधानको बुक बनाएर हामीले यही साधारण सभामा हामीले पारित गर्ने अहिले है। किनभने अहिले भलाइ कोषको विधान बनाउने भन्दा भन्दा अहिले हामी 4 वर्ष लायक भइसक्यो, भएको थिएन, तर गरिहाल्ने भने चाहिँ गर्ने काम गरिहाल्ने हो है। त्यस कारणले गर्दा मैले यताउता गरेर अलिअलि मैले विधान बनाएको छु।
केमै नानीलाई आफै खा त।
त्यो विधान मैले केही दिनपछि हाम्रो भान्जालाई पेस गर्छु। भान्जाले आफ्नोसँग धेरै नराखिकन तकरिबन 4-5 दिन जति राखेर अध्ययन गरेर त्यस कमी बेसीले त्यसलाई पुरा गरेर त्यो विधान फेरि हाम्रो चाहिँ मूल समितिमा जानेछ।
यो नानीलाई दुर्गाश्री क्यामिया।
अब मूल समितिले पनि सबै अध्ययन गर्नेछ, जो काट्नुपर्ने चिज काट्नेछ, जो थप्नुपर्ने चिज थप्नेछ र फाइनल गरेर त्यसलाई चाहिँ हामीले चाहिँ प्रेसमा लगाएर एउटा विधानको बुक बनाउने छौँ। र त्यही नै हुनेछ हाम्रो चाहिँ भलाइ कोषलाई कसरी चलाउने, के गर्ने, समितिमा कतिजना मान्छे बस्ने, साधारण के अरे के भन्छ कार्यकाल कति हुने, बिरामी कस्तो कस्तो बिरामीलाई दिने भन्ने कुराहरू त्यहीँ लेखिनेछ। त्यस कारणले गर्दा त्यो चाहिँ हुनेछ। अर्को कुरो मैले इम्पोर्टेन्ट कुरा एउटा के भन्न चाहन्छु भने हामी आज 4 वर्ष भइसक्यो, जो बाँडेको बिरामीहरूको फोटो हामीसँग छ कि छैन भन्ने कुरा हो। फोटो है, फोटो हामीसँग भयो भने हामीले वार्षिक साधारण सभामा अब हाम्रो भलाइ कोष सानो रहेन, ठुलो हुँदै गएको छ चुइतेन्ता, त्योलाई चाहिँ हामीले वार्षिक साधारण सभामा प्रोजेक्ट मार्फत देखाउने हो।
कोही छ कोही छैन।
प्रोजेक्ट मार्फत जो अहिलेसम्म हामीले दिएको बिरामीहरूको फोटोहरू, त्यतिखेरको गतिविधिहरू प्रोजेक्टमा देखाउने हो क्या। अब हामी डिजिटल सिस्टममा गइसकेका छौँ। हामी अब त्यो तलमाथि यस्तो हुने होइन। वार्षिक हरेक वर्षमा साधारण सभामा प्रोजेक्ट मार्फत फोटोहरू देखाउने हो, त्यहाँ गतिविधिहरू देखाउने हो। त्यस कारणले गर्दाखेरि म हाम्रो अध्यक्षज्यूलाई विनम्र अनुरोध यो गर्दछु भने अलिकति टाढो बाटो हाम्रो महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, एक दुईजनालाई आजसम्म जो भलाइ कोषले बाँडेको राहतहरू बाँडेको फोटोहरू सङ्कलन गर्नको लागि भन्नुहोला। त्यो फोटो एकदमै राख्न जरुरी छ। कसलाई दियो, कुन गाउँको हो, कुन गाविसको हो, यो यस्तो यस्तोहरू, त्यति समयको फोटो, त्यतिखेरको फोटोहरू, त्यतिखेरको भिडियोहरू हामीले चाहिँ।